चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा। छैन मनमा चोट, सुकिलो छ कोट, मेरो घरको करेसामा पैसाको बोट। सत्तामा कुर्सी ढालिदिन्छु, म त पैसाले मुखै टालिदिन्छु। सत्तामा कुर्सी ढालिदिन्छु, म त पैसाले मुखै टालिदिन्छु।
त्यसका बाजे मान्छेहरू सुनको भाउ बढ्यो, सुनको भाउ बढ्यो भन्छन्, आफ्नो फेरि यहाँ सुन बढेर खुकुलो भएको छ।
अँ।
त्यसका बाजे यही सुनको भाउ बढेको मौकामा यहाँको चाहिँ बेचिदिनु पर्यो भनेर यसो छोयो, हाछ्यौ मात्रै आउँछ अहिले। साला कम गाह्रो छ त।
अँ।
हेर्नु त साला, आज पनि बाटोमा आउँदा आउँदै गाई तर्स्यो भनेपछि आज पनि मलाई यो लुगामा गोरु नै देखिएको छ।
कसरी?
ल मिच्यु पनि आउनु भएको रहेछ त। माइन्ड गर्नुहुन्न भने एउटा कुरो भन्छु,
भन्नु अघि नै गर्नुपर्ने थियो माइन्ड त।
यो मान्छेभन्दा महँगो त सोफा भयो। ल त्यहाँ हेर्नु त, कहाँ दिपाश्री बस्ने सोफामा माग्ने बुढो। अहिले त सोफालाई पनि हल्का रमाइलो भइरह होला। यसका बाजे हाम्रो मिच्यु फेरि साह्रै छट्टु।
हो र?
अस्ति म एक दिन भात खान बोलाउनु भयो, ठिक छ दसैँमा मिज्यूकोमा भात खाइदिउँ भनेर गएँ।
अँ। अँ।
मिज्यू त कुखुराको भालेलाई अगाडि राखेर स्याप थर्काउँदै रहेछन्।
के भनेर?
के भयो मिज्यू, किन यसरी भालेलाई यसरी थर्काउनु भएको भनेको, साला यो पोथीले चाहिँ नभएको अन्डा नि दिन्छ, भालेले भएको नि दिँदैन यार। अन्डा खाने लोभले भाले नै खाइयो, हल्का ननभेज। हुन त मिज्यू फेरि छट्टु मात्रै होइन, मिज्यू एकदमै विकास प्रेमी मान्छे।
अँ। अनि?
हाम्रो गाउँमा पहिलोचोटि गाडी भित्राउने मिज्यूले हो।
आहा।
खासमा त्यति बेला बाटो त मासला गाउँसम्म थियो।
उम्।
एक दिन मिज्यूले चलाउनु भएछ, खुट्टामा ब्रेक नपुगेर गाडी हाम्रै गाउँमा।
अँ।
त्यो गाडी फर्केर लिएर जानलाई भए पनि बाटो त बन्यो नि त हाम्रो गाउँमा। त्यही भएर मिज्यू साह्रै विकास प्रेमी।
अँ।
साला बाटो त बन्यो, तर भए भरका गाउँका केटी त्यही बाटो हुँदै पहिला गए, यहाँनिर आएर चाहिँ हल्का नरमाइलो।
अँ।
अब पहिला गयो नि के भन्नु, त्यो साला एउटा राजा छैन, बुलेटमा चढेर आएर स्कुटरवाली लग्यो यार।
अँ।
भए भरका गाउँका केटी लाने त्यो राजालाई भेटेँ भने नि एउटा चाहिँ फिर्ता माग्छु, मलाई पनि हल्का रमाइलो।
अँ।
हेर त यो लम्केको राजा।
अँ।
एउटा कुरो नि साला, तँ पनि आउँदाखेरि चाहिँ बाटोमा भैँसी तर्स्यो होला है,
अँ।
किन
तँलाई पनि यो रुगामा त राँगै देखिएको छ नि त।
तमीलाई पनि भर्खरै जाँडको घ्याम्पाबाट निस्केको छुचुन्दर जस्तो देखाएको छ। मरदार
साला रिसायो कि क्या हो यो त। ल आइज हात मिलाउँ।
साला, पहिला पहिला देख्ने बित्तिकै हात जोड्नेले आजभोलि हात मिलाउने।
ल
एक दुईवटा फिल्म खेल्यो भन्दैमा तमी हिरो नबनाएर माग्ने,
वा
अँ।
हात मुख जोड्न नपाउला तमीले।
हात मुख किन जोड्ने साला, यत्रो पैसो कमाएको छ त, अब त मुखै मुख जोड्ने हो।
अँ। अँ।
ल आइज हात।
यो मिलाउने हात होइन, धुने हात हो त्यो।
अँ।
देब्रे हात दिन्छ तमी मुर्दार।
साला अनि तेरो दाहिने हात त जितु नेपाल भइगयो, यो हात त मलाई छुन पनि मन छैन। मलाई चाहिँ यहीँ छोडेर मुन्द्रे लिएर अमेरिका गएछ।
यो अँ।
नरिसाउनु तमी। अब लाने भनेको हो, अब त्यो दिपाको लगेजमा अट्ने भनेको त्यो जितु नेपाल मात्रै रहेछ। हामीलाई नेक्स्ट टाइम
भनेपछि लगेज भिसामा गए। साँच्ची अनि तिमीहरू चाहिँ कसरी गयौ? नढाँटिकन भन् त, डिबी चाहिँ तँलाई पर्यो कि दिपालाई?
मुर्दार प्रोग्राममा गएको हो हामी।
ए लु लु लु, अघिदेखि हात मिलाएको छैन, हात मिलान।
यो मिल्दैन यो।
कस्तो रहेछ? ल ठिक छ, यो जबर नै रहेछ।
देब्रे हातमा मिलाउँदैन,
ल यहाँ आइज। ल ल, त्यसो भए देब्रे पनि छोडिदे, दाहिने पनि छोडिदे, आइज बिच मिलाउँ साला।
देब्रे हात मिलाउँदैन।
ल साला,
उठा।
तैँले भने होइन हात जोड्नेले हात दिँदैन भनेर। साला ल आइज, उठ उठ उठ, आइज ल ल आइज
माग्ने,
आइज उठ।
माग्ने, प्लिज प्लिज माग्ने, माग्ने प्लिज,
साला अहिले आएर थाहा भयो होला नि को हात मिलाउने को हात जोड्ने भनेर।
माग्ने,
साले के काम माग्ने
माग्ने प्लिज माग्ने।
साला। ल आइज,
देब्रे होइन दाहिने दे.
यो मेरो हात बिजी देखिनस् साला। अहिले हात पनि उता राम्री केटीलाई हाई भन्न बिजी बनाइदिन्छु अनि उठ्ला। छिटो
ए एउटा त छोड।
ल, एउटा छोड्ने भए छोडिदिन्छु। आइज उठ उठ। साला राजाको नियत मात्रै भनेको मोचा त धेर गनाउँदो रहेछ नि त।
यो माग्ने पनि आफन्त जस्तै भयो, मेरो खुट्टा ताने अहिले। माग्ने उठ
साले जोक फाल्दा जोक फाले जस्तो गरेर फालै, मान्छे सन्नाटा भइसक्यो तेरा।
उठ।
राजा ऊ माथि हेर्दा सेतो काग पो उडिरहेको छ त।
भाग्यमानी भएस्, अब थाहा भयो होला नि कसले हात जोड्छ कसले खुट्टा ढोक्छ भनेर।
साला राजा भनेकै राजै हो नि, 2000मै खुट्टा ढोगायो नि। यो हल्का एडिटमा मिलाउँ है। साला माग्ने राजा झुकेको त देखाउनै हुँदैन।
ए झुक्ने कुरा छोडिदेऊ तमी।
ओके।
तमी यता हो, तमी र म मिल्ने हो, अब तमी हामी मिल्ने हो। यहाँ सोल्टिनीको टिम आयो हो, उहाँहरूसँग कुराकानी गर्ने आज हामी।
आहा ओके,
आऊ तमीलाई हामी उहाँहरूसँग चिनाइदिन्छौँ।
चिनाउ।
तमीहरू चिन्नुहुन्छ उहाँहरूलाई?
पैसा गन्नेले मान्छे गन्दैन।
मर्दार, उहाँहरू भनेको सोल्टिनी फिल्मबाट आएको कलाकार हो, अहिलेको उम्दा कलाकार।
ओके ओके,
उहाँ प्रकाश सपोत, उहाँ परीक्षा लिम्बू, उहाँ सब्बु गुरुङ, उहाँ तमीले पनि पैसा लिएछ, तमी बताऊ।
ठिक छ, ब्युटिफुल। ओके। साला आफ्नै सोमा आएको गेस्ट चिन्दैन। उहाँहरू भनेको एकदम उम्दा कलाकारहरू। उहाँ प्रकाश सपुत, उहाँ परीक्षा लिम्बू, उहाँ सपु गुरुङ। साला यही बेला फोन आयो यार, चिनाउँदै गर्छ। हेलो,
म चिनाउँछु तमीलाई।
ल चिनाउ।
उहाँहरू भनेको इन्डस्ट्रीको उम्दा कलाकार।
ओके,
उहाँ भनेको प्रकाश सपोत,
यताबाट चिनाउ, यो पटक, यो पटक त्यताबाट चिनाउ।
जहिले फसाउँछ मर्दार, यता हो। उहाँहरू भनेको यो इन्डस्ट्रीको उम्दा कलाकार,
ओके,
माग्ने राजा, लबने देशको राजा।
ठिक छ। ओके।
तमीले पनि पैसा ल्याएछ, तमी पनि भन न यार।
साला दुई चारजना मान्छे चिन्दैन के राजा, म चिनाउँछु तँलाई। उहाँहरू भनेको राजा, यो एपिसोडको पैसा मैले नि नलिने भए ल।
राम्रोसँग हेर, चिन्छस् कि?
चिन्दिनँ, तै चिन।
ठिक छ, त्यसो भए म चिनाउँछु तमीलाई।
ल
उहाँहरू भनेको यो इन्डस्ट्री क्षेत्रको उम्दा कलाकारहरू हो।
ओके,
उहाँ प्रकाश सपुत, उहाँ परीक्षा लिम्बू, उहाँ चाहिँ नि सब्बु गुरुङ, विशाल भण्डारी।
ल ओके। साला अघिसम्म त अलिअलि चिनिँदै थियो, अहिले त यसले झन् मिक्स म्याक्स गरेर चिनेकोलाई नि नचिनेको बनाइदियो नि। एक दुईजना त अघि त चिनिँदै त थियो, खै त परीक्षा अलि उता सर बसौँ।
ए माग्दा कहाँ म परीक्षा हो त, विशाल भण्डारी हो म।
तिमीलाई त सबैले चिन्छन् क्या, नचिनेको यता हो त्यहाँ चाहिँ भन न।
नाम भन्नु? उहाँको नाम सुन्दर।
हावा कुरो, उहाँ सुन्दर अरे, सबैले हेरौँ त, यहाँ सबैभन्दा सुन्दर त परीक्षा होइन?
ए माग्दै, उहाँको नामै सुन्दर हो के?
ए साला नामै सुन्दर पो रहेछ, म त विशेषण होला भनेर भिडिरहेको।
छोड्दे माग्ने, छोड्दे, भिड्न छोड्दे यार। म तँलाई कम माया गर्ने हो।
हो, तेरो नि व्याकरण त गजबै छ नि, तैँले मलाई कम नै माया गर्छस्।
नचाहिने कुरा नगर। तँलाई मैले कम माया गरेको छु।
ओके,
मैले गर्दा तिमीले त्यो माइती घर भन्ने फिल्म खेल्न पायो।
कसरी,
त्यो माइती घरको एउटा सिनको स्क्रिप्ट लेखेकै मैले हो।
कुन सिन?
पुलबाट खोलामा फाल्ने फिल्म
होला होला, यो त तैँले नै लेखिदिएको हुनुपर्छ। साला पहिले स्क्रिप्टमा त त्रिशुली खोलो लेखेको थियो, बिचमा मैले नै खुट्टा ढोगेर चेन्ज गराएँ।
लेखेको हो।
त्यो सिनमा त म झन्डै मरिनँ नि मुला। उहाँ सिन दिनलाई ट्याक्क रेडी भएर बसेको, तल खोलो कराएर केही सुनेको छैन। उताबाट डिरेक्टरले एकछिन भनेर चाहिँ एक्सन सुनेर फुत्तै आम्बाले। तल पुगेर फर्केर आउँछु त डिरेक्टर फेरि क्यामेरा अन भएको थिएन, एक टेक हान्नु पर्यो रे। साला अब कसरी एक टेक हान्ने, एउटा भएको कट्टु भिजेको, त्यही पनि ठिकै छ भनेर फेरि दिउँ न त टेक भनेर स्पोर्टतिर जाँदै थिएँ। स्पोर्ट पुग्न यति बाँकी थियो, भिजेको खुट्टो चिप्लेर फेरि खोलामा फुत्दै, एउटा कट्टु दुईचोटि भिज्यो। त्यसका बाद चाहिँ त्यहाँबाट फेरि माथि ल्याएँ, ल अब सब चिज रेडी छ, अब चाहिँ एकचोटि हान्नु पर्यो, वान टेक मोर भने ओके छ भन्यो, सब रेडी। उताबाट डिरेक्टरले एक्सन भन्यो, फ्याट्टै पनि मुतायो। यसो विचार गरेँ, साला कट्टु त भिजेको छ, कसलाई थाहा हुन्छ र भनेर मुत्तै आम फाल्ने। एवं रीतले साला 49 टेक जति हानियो।
49।
49 टेक पछि त म बेहोस भइहालेँ। पछि सुनेको मलाई ल्याएर 12 चोटि जति फाले अरे। आफूले हानेको 49, उनीहरूले फालेको 12, यता पनि 61 त पड्काइयो।
म तिमीलाई अब डाउन टु अर्थ हिरो बनाउने हो। तिमी आऊ
भन्नाले तमी नै आऊ, 61 तिमीले लिएको कि मैले?
मर्दार।
हिँडेको अरे।
अब तिमी र म मिलेर छक्का पन्जा छ बनाउने हो।
ओके
त्यसमा तिमी हिरो बन्ने हो।
ठिक छ,
हिरोइनमा परीक्षा लिम्बू राख्ने हो।
फ्यान्टास्टिक,
त्यसको सुरुको सिनमा परीक्षालाई गुन्डाहरूले जिस्काउँछ,
ओके ओके
अनि परीक्षालाई गुन्डाहरूले लखेट्छ।
ओके,
परीक्षा बचाऊ बचाऊ भनेर भाग्छ।
मलाई होला। ओके साला
हो तँलाई
साला हिजो लेख्ने बेलामा टाइममा आउँदैन, तेरो लात्ता लिएर मूलपानीको प्लाटिङ पुऱ्याइदियो।
चुप चुप, धेरै नबोल।
साला सुरुदेखि भन्, सुरुदेखि भन्।
पैसा त तिमीले धेरै लिएका छौ किन?
सुरुदेखि भन्नु अरे।
छक्का पन्जामा तिमी हिरो हुने हो, हिरोइन परीक्षा लिम्बू हुने हो।
ओके ठिक छ,
हाम्रो सिन एक्सनमा हुन्छ।
ओके
सुरुमा सिन परीक्षालाई गुन्डाले जिस्काएको हुन्छ, अनि तमी जान्छ, गुन्डालाई तमीले लखेट्छ, गुन्डा फिलिली भाग्छ, तमी पनि पछि पछि कुद्छ।
ओके, सुई सुई सुई, सुक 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 सुक,
गुन्डा फिलिली भागेर सुइँ गरेर एउटा खाल्डो नाग्छ, तमी पनि सुइँ फाल्छ, तिमी खाल्डोमा खन्ड्याममा खस्छौ।
ओके।
अनि त्यसपछि खाल्डोमा गुन्डाहरूले पुर्छ। त्यसपछि परीक्षालाई म बिहे गर्ने हो भने म विदेश जाने हो।
साला घुमाई फिराई एउटा केटी लिएर विदेश जाने स्टोरी भन्नु, त्यस्तो त हुँदै हुँदैन, म यो मान्दै मान्दिनँ।
के गर्ने?
स्टोरीमा ट्विस्ट हाल।
स्टोरीमा ट्विस्ट हान्ने, स्टोरीमा ट्विस्ट हान्ने।
ओके
त्यसमा तमी र म दुवैजना हिरो हुने हो, हिरोइन परीक्षा लिम्बू हुने हो।
ठिक छ, चान्सै छैन अरू।
गुन्डाले त्यसै गरेर उसलाई परीक्षालाई लखेट्छ, परीक्षा बचाऊ बचाऊ भनेर भाग्छ, गुन्डाले पछाडिपट्टि लखेट्छ, तमी र म यताबाट सुइँ आउँछ, गुन्डाले लखेट्दा परीक्षा सुइँ भाग्छ, खाल्टोमा अघि खाल्टोमा गमऱ्याङमा ढल्छ।
ओके ओके ठिक छ, ओके। साला तेरो यो छक्का पन्जामा खाल्टै चाहिँ किन हुनु पर्यो?
परीक्षा खाल्टोमा खाने पसेपछि तमी गुन्डालाई ढिस्यु ढिस्यु हान्न थाल्छ, अनि म चाहिँ खाल्डोमा जान्छ।
ओके साला त चाहिँ परीक्षा जुन खाल्टोमा छ त्यही खाल्टोमा जाने। त्यसो भए मेरो एउटा शर्त छ राजा,
के
के
खाल्टो दुईटा बनाउनु पर्छ, एउटा खाल्टोमा परीक्षा, अर्को खाल्टोमा त।
किन एउटा खाल्टोमा त म एक्लै भए पनि निसासेर मरिहाल्छु नि।
त साले बाँचेर चाहिँ के काम आएको छ र?
केही काम आएको छस्? साला त हिजोमा मेरो घरमा नआइदिनले गर्दा आमाले चित्त दुखाउनु भयो।
किन?
हिजो कुकुर तिहार रहेछ नि त।
त्यसो भए तमी पर्सि मेरो घरमा आउने।
ल पर्सिको दिन त भाइटिकै हो नि। अनि
हो, त्यही भाइटिकामा तमी आऊ मेरो घरमा। त्यो दिन परीक्षा लिम्बूको हातबाट तमीलाई टिका लगाइदिने हो।
साला म भ्याउँदिनँ त्यो दिन। त्यो दिन बरु त आइज मेरो घरमा।
किन?
तँलाई नि दिपाश्रीको हातबाट टिका लगाइदिन्छु। थाहा पाइस् नि, पोल्दो रहेछ नि होइन? यसलाई अझै पोलाइदिने हो कि क्या हो?
पोलाइदेऊ।
राजा तँसँग 60 रुपियाँ होला, मसँग एक मात्रै भए 61 भन क्या।
किन? मुर्दार 61 61 61, जतिखेर पनि 61 61।
साला बोल्न
तमी 61 कुरा छोडिदेऊ, हामी छक्का पन्जा छ बनाउने हो माग्ने। अब
हुँदैन, बनाउने नै भए छ पछाडि एक हालेर 61 नै बनाउने हो।
61 61 61। तमीलाई त्यो पैसा दिने प्रड्युसरको नाम के हो, त्यसको नम्बर दियो यार, त्यसलाई फोन गर्नु पर्यो।
फोन गरेर थर्काउने नम्बर टिप्न त 98 061 561 61 61।
मोरदार 12वटा नम्बर छ यसमा।
अगाडिको 98 हटाइदे।
तमी जतिखेर पनि 61 61 61 भन्छौ। देशको स्थिति यस्तो छ, फिल्म इन्डस्ट्री यस्तो भइसक्यो, अलिकति अरू कुरा पनि गर न यार।
हुन त हो है, हो साला, हुन त हो है, देश त विध्वंस नै भयो नि। तँलाई थाहा छ राजा, 65 63मा के भएको थियो?
के भएको थियो?
त्योभन्दा अगाडि 61 आएको थियो।
अलिकति मिठो कुरा गर।
ओहो, मिठो कुरा भन्दा पो याद आयो त राजा, भित्र मैले प्रेसर कुकरमा मटन बसालेको थिएँ, एक सिट लाग्यो भने निकाल्थेँ।
कति न उसैले पाएको जस्तो। सुन नकली माग्ने राजा, यहाँ बस तमी। तमीले पनि 61 लाख पाउने भए थोरै व्यवधान देख्दैछु म।
के छ?
मलाई हेर, दिपक राजगिरीलाई भन्दा मलाई धेरै चिन्छ, तर तमीलाई यो सक्कली राजाले गर्दाखेरि अलिक डिस्टर्ब गरिरहेछ।
ओके हो, ठिक ठिक।
म त भन्छु मिल्छ भने सड्काइदेऊ।
बुद्धि हेर्नु न यसको, बन्दुक दिएर सड्काइदेऊ भन्छ, पड्काइदेऊ भन्न साला। ठिक छ, चल्ने नै भएपछि अब सक्कलीलाई चाहिँ लेजेन्ड बनाइदिउँ न त। साला पड्किँदैन त,
त्यो फुक्यो भने पड्किन्छ, यसो फुकेर हान्नुपर्छ।
त्यही साला गोली नै छैन कि क्या हो भित्र? साला धन्न एउटा आँखो बच्यो र परीक्षा हेर्दै मर्न पाइयो। हल्का मर्दिएको
माग्नेको असली टिरिकबाट यो नक्कली माग्ने मर्यो। यसको बिगबिगी यति धेरै थियो कि अलिक पुगेको छैन, यसलाई त यहाँबाट हान्नुपर्ने हो।
साला एक भित्ता माथि हानिस् र सन्तान बच्यो।
ठिक छ, हस्, welcome सक्कली माग्ने तमलाई।
बस।
यो कमेडी नाइटमा म यहाँ छु, तमी पनि आयौ।
हजुर।
अब यो दाजुभाइ मिलेर हामीले कमेडी हब बनाउने हो।
हो,
Nice to meet you.
Nice to meet you. त यो कमेडी नाइट भन्छ, रात कहिले पर्दैन यहाँ, के हो यो? जहिले
भरे बेलुका पर्छ। ऐ नक्कली माग्ने, धेरै एक्टिङ नगर, आइज, सक्यो पैसा।
तेरा बाउ माग्ने, को माग्ने? साला हब बनाउँछु भनेर आजै बनाइस्।